दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DL Suman, news for all from everywhere. यति बेला हामी अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङका लागि भारतको हरियाणा राज्यको हिसारमा पुगेका छौँ। हिसारमा पुग्दै गर्दा यहाँ रहने नेपालीलाई नेपालसम्म पुर्याउनका लागि ट्राभल एजेन्सी खोलेर विगत 2 वर्षदेखि सेवा प्रवाह गरेको लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्सको कार्यालयमा पुग्दै गर्दा यहाँ मैले 3जना यस कम्पनीका सञ्चालकलाई देखेको छु, केयर सिंह धरती मगर, त्यसै गरी कमल छेत्री र नवीन बगाले। म तिनैजनालाई स्वागत गर्न चाहन्छु र म तपाईँबाट सुरु गरेँ। तपाईँहरूको सेवा प्रवाहमा खास गरेर कुन ठाउँबाट कुन ठाउँका लागि चाहिँ बढी फोकस गर्नुभएको?
हाम्रो लुम्बिनी हिमालय ट्राभल्स गङ्गानगरदेखि हनुमानगढ, सिरसा, डबवाली, फतेहाबाद, हिसार, हाँसी हुँदै नेपालको बडैनी कृष्णनगरसम्म र कृष्णनगर हुँदै चनौटा, चनौटादेखि बुटवल र चनौटादेखि भालुबाङ प्युठानसम्म हाम्रो यो गाडीको यात्रा
सेवा प्रवाह भएको छ।
सेवामा।
तपाईँसँग म कमलजी, खास गरेर अक्सर गाडीमा सबै प्रकारका गुनासाहरू पनि आउने गरेको छन्, तपाईँ गाडीमै हिँड्नुहुन्छ होला, कस्ता कस्ता गुनासा बढी सुन्ने गर्नुभएको छ र समाधानका लागि लागिरहनु भएको?
हजुर नमस्कार। गुनासो आइरहन्छ। हेर्नुहोस्, कतिले अगाडि सिट भन्नुहुन्छ, कतिले मेरो सामान धेरै छ सर, र सामान यति गर्न पर्यो, यति लान पर्यो भन्ने सोध्नुहुन्छ है। कसैले भन्नुहुन्छ अगाडि सिट चाहियो, कसैले मलाई झेलतिर बसाल्नुहोस् भन्नुहुन्छ, कसैले किराया कम गर्नु भन्नुहुन्छ। होइन, गर्न सकिन्छ कि नसक्ने होइन। अब पहिले कसैको टिकट काटिसकेको हुन्छ है, तिनीहरूलाई अगाडि बसाल्न पर्यो, पहिला उनको हेरेर पहिला अरूलाई त्यसरी त्यही हिसाबले बसाल्न पर्यो। अरू त
खास गरेर तपाईँसँग पनि, तपाईँ पनि गाडीमै परेर भेटिने मान्छे, खास गरेर यात्रुहरूले के चिज नगर्दै हुन्थ्यो अथवा के चिज भए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
यात्रुहरूले त अब यहाँदेखि हिँडेदेखि बाटोमा आफ्नो गन्तव्य स्थानसम्म पुर्याइदियोस् भन्ने उहाँहरूको चाहना हुन्छ र सोही अनुसार हामीले त्यो कामलाई निरन्तर रूपमा गरिराखेका छौँ।
म तपाईँसँग आएँ, धेरै यातायात व्यवसायीले धेरै ठाउँमा गरेको केही प्रमाण पनि छन् अनि कैयौँ यात्रुहरू बिचमा त्यस्तो परेर विकल्प खोजेको अवस्था पनि देखिन्छ। यो लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्समा खास गरेर प्रतिबद्धता चाहिँ गर्नुपर्ने कुराहरू हुन सक्छन् अथवा तपाईँले खास राम्रै काम पनि गरेको हुनसक्छ। यो यात्रुहरूलाई टिकट काटेर यति नम्बर टिकट काटेर पहिला टिकट नम्बर यति हो भनेर यात्रीलाई भनिदिने, तर लिएर गएर परको छेउतिर राखिदिने अथवा पुच्छरतिर राखिदिने एउटा। अर्को कुरा, यात्रुहरू जब गाडीमा नआउन्जेलसम्मलाई निकै माया गरेर आउनुहोस् हजुर, हामीले राम्रोसँग लान्छ भनेर भनिदिने, जब आउँछ त्यसभन्दा पहिला त अब भयो पाइन्न पछाडितिर बस्नुहोस् भन्ने अथवा यस्ता यात्रु जति पनि आउँछन् भन्ने प्रकारको व्यवहार भएको पाइन्छ। खास गरेर यसले चाहिँ तपाईँको खास एउटा भनौँ न महत्त्वपूर्ण व्यावहारिक पक्ष चाहिँ के काम गर्नुभएको?
यसको लागि कतिपय दुई चारजना सवारीबाट हामीसँग गुनासो आएको थियो। अब त्यो सही कुरा पनि हो, हामी त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र यसको अर्थ के हो भन्ने कुरो त उहाँका सवारीहरूले पनि अब कतिपय समझदार सवारीहरूले बुझ्नु पनि भएको छ। हाम्रो पहिला प्राथमिकता भनेको अब गाडीका टिकटहरू काट्न, त्यो पनि सही कुरा हो। र दोस्रो प्राथमिकता भनेको त्यो गाडीमा बस्दाखेरि अब के हुन्छ भने अब कोही अब केटाहरू हुन्छन्, जवानहरू हुन्छन् होइन, अब कोही प्रायः जसो हाम्रा अब कोही बिरामीहरू हुनुहुन्छ, कोही महिलाहरू हुनुहुन्छ, कोही सानो सानो बच्चाहरू लिएर बस्नुभएको हुन्छ, कोही बुढा बुढी आमाहरू हुनुहुन्छ। हाम्रो प्राथमिकता भनेको त्यो पनि हो कि उहाँलाई एउटा राम्रोसित चाहिँ सिटमा बसालौँ र हाम्रा जवान भाइहरूलाई त भए हामीले फकाएर सम्झाएर भएको यसो अब यिनी बुढाबुढालाई यस्तो महिला दिदीबहिनीलाई हेर्नुपर्छ पहिला भन्ने हामी यसरी उनीहरूलाई यो अब सोच उनीसँग कुरो गरेर अब यस्तो पनि अब कहिलेकाहीँ अब यात्रा भएको हुन्छ जहाँसम्म त्यो कहिलेकाहीँ मात्रै हो, बाँकी अन्यथा त्यस्तो टिकट काटेर हामीले सिट दिने र हामीले सिटमा दिने हामी उनीहरूलाई नदिने भन्ने कुरो त कमै हो।
यो यहाँनिर एउटा सानो कुरा कस्तो भने, म पनि केही दिन पहिला भारत यात्रामा आउने क्रममा मैले आफूले प्रत्यक्ष देखेको, अब नेपालबाट बुटवलबाट एउटा कार छुट्यो जो कारले ल्यायो, तर चाहिँ यहाँ बिचमा शाहबादतिर कतै ल्याएर तपाईँको बसमा राखिदियो, जबकि उसले हामीसँग जति असुल्नुपर्ने पैसा असुल्यो। जब हामी यस्ता पत्रकारहरूलाई नै ल्याएर त्यहाँ ल्याएर तपाईँको एउटा बसमा लगभग त्यसभन्दा पछाडिको 1 घन्टामा उम्लिएर गएँ भने आम पब्लिक पनि त्यो प्रकारको चाहिँ अवस्थामा देखिए। अब त्यस्तो अवस्था रहँदै गर्दा तपाईँहरूको चाहिँ त्यो रेफरिङ सिस्टम जस्तै जबसम्म यात्रुको चाहिँ सिट छैन त्यो सिटमा चाहिँ राखिदिने गरेको देखेको छु मैले, विशेष गरी म लुधियाना पुग्दै गर्दा र हिसारको हकमा चाहिँ मलाई चाहिँ यो कुरा थाहा छैन। यो तपाईँको गाडीमा चाहिँ हुने गरेको छ कि छैन?
त्यो सेटको बारेमा त मैले हजुरलाई पहिले नै पनि स्पष्टीकरण दिइसकेँ। र यो अब यस्ता कई ट्राभल्सहरूका छन्, अब यस्ता यिनीहरूका अब बानी, अब मैले सबैको नाम लिन त अब चाहेन पनि, अब कतिको नाम लिएर नलिनै ठिक।
नलिँदैन।
र यस्ता चाहिँ तर कई बार के छ भनेपछि अब हाम्रो चाहिँ अब यो मानव हिसारैको मानव चाहिँ नेपालदेखि अब इन्डिया आउँदाखेरिको मानव त्यहाँ चाहिँ कोही ट्राभल्सहरूले के गर्छन् भनेपछि अब हामीले फलाना ठाउँ पुर्याउँछौँ भन्ने बिच बाटोमा ल्याएर छोडिदिएर अब यसरी चाहिँ अब जुन फलाना गाडीमा जाऊ भन्ने कुराहरू जस्ता ल्याएका हुन्छन् र तिनी गुनासो हामीलाई पनि सुनाउनुहुन्छ है। त्यो हामीलाई यथार्थै कुरो हो। र हाम्रो लुम्बिनी हिमालय ट्राभल्सले अझैसम्म रिकर्ड छ, 2 वर्षको दौरानमा हामीले सिधा गाडी गङ्गानगरदेखि छुटाएको हिसार शाखा हुँदै नेपाल अब जहाँ जहाँ जुन जुन ठाउँ जान छ हामीले वहाँसम्म लगेका छौँ। र नेपाल कृष्णनगर बोर्डरदेखि सिधै हिसार हुँदै हाम्रो फेरि गङ्गानगर लास्ट जङ्सनसम्म हामीले आजसम्म इमान्दारिता र कहीँ पनि अहिलेसम्म कसै सवारीलाई पनि चेन्ज नगरिकन हामीले आजसम्म पुर्याउने काम गरिरहेका छौँ।
दर्शकहरू, यति बेला हामीहरू हरियाणाको हिसारमा छौँ र हिसारमा यो लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्सले गरेका कामहरू सम्बन्धी रहेर हामीले रिपोर्ट तयार गरिसकेका छौँ। हामीले देखेका छौँ, हामी सम्झाएका पनि छौँ कि यस्तो नगर्नुहोस्, पछि रिपोर्ट बन्दै गर्दा तपाईँलाई गाह्रो हुन्छ। कहीँनिर यस्ता सामान्य लिएको पनि पाइएको छ। पछि रिपोर्ट बन्यो भने सायद ती ट्राभल एजेन्सीहरू बन्द हुने अवस्था पनि आउँछ। यात्रुहरू जसरी टिकट काटेर आएका छन् ती यात्रुहरू जब आक्रामक बन्न थाल्छन् त्यसभन्दा पछाडि भौतिक क्षतिको पनि अवस्था त्यहाँ आउन सक्छ। सायद हामी आफै पनि देखेका छौँ। म आफै अहिलेको यात्रामा आउँदै गर्दा कार्डको पैसा तिरेर बसमा उभिएर गएको केस छ र ती केसहरू मैले आगामी दिनमा त्यो पनि ल्याउनेछु। अन्त्यमा सर, हामी फेरि पनि तपाईँको गाडीमा पनि यात्रा गरेर चाहिँ अनुभव लिनेछौँ, तपाईँसँगै पनि यात्रा गर्नेछौँ। केही भेटियो भने म तत्काल तपाईँलाई फोन हान्नेछु र राम्रो गरेको ठाउँमा सम्मानित हुने वातावरण पनि बन्नुपर्छ, किनभने खराबको कारवाही मात्रै होइन, राम्रो गरेर सम्मान गरेर पनि जानुपर्छ। र हामी चाहन्छौँ अन्य ती यात्रुलाई अल्पत्र पार्ने सवारी के अरे एजेन्सीहरूभन्दा यो लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्स खास बनोस्, जसले चाहिँ हामी सम्पूर्ण पत्रकारहरूले पनि कभर गर्दाखेरि वा त्यो हो तर त्यसमा जानुहोस् भन्ने पनि होस्। यानि कि हामीलाई पैसामा र धम्काउनेमा होइन कि राम्रो सेवा दिने प्रभावको कारणमा तपाईँ पनि जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा आरएफजीको मार्फत के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरले एकखेर हामीलाई पनि हाम्रो गाडीमा यात्रा गर्नेको अवसर पाइयोस् र अर्घाखाँची.com लाई पनि हाम्रो लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्स शाखा कार्यालय हिसारको तर्फदेखि धेरै धेरै धन्यवाद। र हाम्रो यो अर्घाखाँची.com न्युजद्वारा हाम्रो लुम्बिनी हिमालय ट्राभल्सको आफ्ना विशेष आफ्ना दुःख सुखका कुराहरू चाहिँ सेयर गर्न पाइएकोमा हजुरलाई र हाम्रो अर्घाखाँची.com न्युजलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु।
दर्शकहरू, हामीहरू यस विषयमा कुराकानी गरिसकेका छौँ। तपाईँसँग कुनै पनि गुनासो छ भने हामीलाई सम्पर्क गर्नुहोस्। +977984733480 टेलिग्राम मार्फत सम्पर्क गर्न सक्नुहुन्छ भने drsuman@arghakhanchi.com, info@arghakhanchi.com सबै भाषामा कुनै पूर्वाग्रहविहीन कुनै पनि प्रमाणका सहित, हामी प्रमाण भन्दा बाहिरको रिपोर्ट गर्दैनौँ, प्रमाण लिएर हामीसँग आउनुभयो भने हामीहरू अर्घाखाँचीबाट होस्, कृष्णनगरबाट होस् अथवा पन्जाब, हरियाणा अथवा दिल्लीबाट कहीँबाट पनि होस्, हामी तपाईँ रहेकै ठाउँमा पुगेर तपाईँकै टिकटलाई आधार बनाएर र तपाईँकै कम्प्लेनको आधारमा उहाँसँग बसेर कुराकानी गर्नेछौँ। सही गरेको ठाउँमा तपाईँलाई सम्मानित र पुरस्कृत गर्ने वातावरण बनाउँछौँ भने खराब गर्नुभयो भने त तपाईँलाई कारवाहीका लागि पनि हामी एउटा सहयोगी बन्नेछौँ। वास्तवमै असलको सम्मान र खराबको बहिष्कार सहित स्पष्ट रिपोर्टिङको र स्वतन्त्र रिपोर्टिङको लागि साथ दिन सबैलाई आग्रह गर्न चाहन्छु र लगातार रिपोर्टमा आउने गरी हाम्रो यो समय दिनुभयो यो लुम्बिनी हिमालय टुर एन्ड ट्राभल्सका सञ्चालक केसिङजी, त्यसै गरी मणिजी र कमलजी, म उहाँहरूलाई धन्यवाद दिँदै परिदिन साथ दिनुहुने के सुन्नु अरे परिदिन साथ दिनुहुने टाढा समयलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। टिआर सुमन, अर्घाखाँची.com, हिसार, हरियाणा, भारत।